यो सरकारी यी दलाल, लघुवित्त दलाल, यी सबैलाई तालचा मारेर गाउँ गाउँबाट चाहिँ यो पैसा उठाउन आउनलाई धपाउनु पर्छ। गाउँ गाउँमा अफिसमा उठ्नुहोस् जनताहरू, तालचा मारिदिनुहोस्। अनि चला त अफिस, अनि पैसा उठाउने जो हिँड्छन् तिनलाई पनि धपाउनुहोस्।
यस देशका प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लिएर गएर अरबौं रुपियाँ राख्नु भएको छ भन्ने कुरो आज हामी सबैजनालाई थाहा पाइसकेछौँ। यदि दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने हो भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार किन नगर्ने? आज कहाँ छ शासन, कहाँ छ सुशासन? आज यसको समीक्षा कसले गरिदिने? आज देशद्रोहीहरूले, गद्दारहरूले, भ्रष्टाचारीहरूले आज यो समाजको नेतृत्व गर्न कुनै पनि हालतमा सक्दैनन्। यिनीहरू लुटा हुन्, फटा हुन्, चोर हुन्। यिनीहरूले आज यो समाजको कसरी भलो गर्न सक्छन्? त्यसै कारण म आज मेरो सानो मन्तव्य राख्दै दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर भन्दै।
गाउँ गाउँमा सहकारी, घर घरमा सहकारी भनेको कसले भन्यो? हामीलाई थाहा छ, सरकारले होइन, सरकारले होइन, यही एमाले भने हो। हाम्रो दुर्गा प्रसाईजीले चाहिँ 20 लाखसम्म मिना गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि 20 लाखसम्म सरकारले मिना गर्न सक्दैन होला। यो
बाहिरबाट पैसा ल्याएर, बाहिर देशबाट मान्छे ल्याएर जुन यो गणतन्त्र भन्ने कायम गरेका छन् यी नेताहरू सबै फटा। गणतन्त्र यो देशमा चाहिएको छैन, गणतन्त्र यो देशमा चाहिँदैन। गणतन्त्र खारेज गर्नुपर्छ भन्ने पुरा मान्यता हामीले बोकेका छौँ। यो गणतन्त्रले के के गरौँ, तपाईँहरूसँग म आग्रह गर्न चाहन्छु, गणतन्त्रले लघुवित्त स्थापना गरौँ, यी फटाहरूलाई कमाएर खाने धन्दा सुरु भयो, सहकारी कायम गरौँ। सहकारी चाहिँ 10 जना मान्छे मिलेर 14वटा सहकारी मेचीदेखि महाकारीसम्म खोलेर त्यो पैसा पहिला त जहाँ राखेको त्यहाँ निकाल्नु पर्थ्यो। यिनीहरूले कस्तो बुद्धि चलाखी पुर्याए, त्यो सरकारी ढुकुटी खाने खालका सरकारका मान्छेहरू पनि यसमा समावेश छन्। सरकारी पीडित जुन हामी छौँ, तपाईँ हामी सरकारीको पैसा ठगेर खाने चाहिँ नि नेपाली काङ्ग्रेस, नेकपा एमाले र सम्पूर्ण पार्टीहरूका मान्छेहरू चाहिँ को त्यसमा उपस्थिति छ। त्यसकारण यिनीहरूले पैसा जहाँ भए पनि जहाँ गएर पनि झिक्न पाइन्छ भन्ने नियम बनाए। यो गणतन्त्रको बेमानी, सबैभन्दा पहिलो बेमानी काम यो हो। यो सरकारीबाट पैसा लिएर अरबौँ पैसा विदेश कति हो कति बोलिसक्नु छैन। त्यो सरकारीमा कस्तो नियम बनायो भने यहाँ वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले त्यतिखेर 8% ब्याज दिन्थ्यो, 22% ब्याज दिने भएर लगाइदियो। जनताले भए नभएको पैसा जग्गा बेचेको पैसा लगाएर सरकारीमा हाल्यो, त्यो 22% गएको गइ भयो, पैसो आएन। त्यसकारण यो देशमा हाम्रा दुश्मनहरू भनेका नेपाली जनताका दुश्मन को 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 दुश्मन भन्नुहुन्छ भने पहिलो दुश्मन यो व्यवस्था गणतन्त्र दुश्मन हो। दोस्रो दुश्मन को हो भन्दा लघुवित्त र सहकारी हो। अर्को दुश्मन को एनजिओ र आइएनजिओ पनि यो नेपाली जनताको दुश्मन हो। यो एनजिओ आइएनजिओलाई धपाउनु पर्छ यो देशबाट। यो गणतन्त्र भित्र बसेर आइएनजिओ र एनजिओले के गरेको छ? सरकारी खोज्ने यिनै हुन्। आइएनजिओ एनजिओका मास्टरहरू, हाकिमहरू, लघुवित्त खोज्ने यिनीहरू। यो काम गरेर चाहिँ नि पैसा आर्जन गर्ने उनीहरू। देश जहाँसुकै जाओस्, देश बर्बादीमा गयो, गरिबी पुरै थपिँदै गयो। त्यसकारण यो गरिबी हटाउन र यो देशलाई फेरि पहिलेको ठाउँमा पुर्याउनको निम्ति अब यो गणतन्त्र भन्ने चिजलाई यो देशबाट उकाएर फ्याँक्नुपर्छ। यसमा सबै पुरै नेपाली दाजुभाइ लाग्नुपर्छ। यो एकजना व्यक्तिको कुरो होइन, यसमा सम्पूर्ण कर्मचारी पनि भिड्नुपर्छ। कर्मचारी भन्नाले यो सेना, प्रहरी, त्यसपछि गएर सशस्त्र, कर अन्य निजामती कर्मचारी सबैको यसमा चाहिँ हात हुनुपर्छ, फटा चाहिँ हटाउनुपर्छ यहाँबाट भन्ने हाम्रो मान्यता। त्यसकारण यो दुर्गा प्रसाईजीले जुन एउटा अभियान निकाल्नु भएको छ, यो असाध्यै राम्रो अभियान हो। दुर्गा प्रसाईजीको भनाइ राम्रो पक्षलाई हामीले सबै दिन राम्रो मानेर हिँड्नुपर्ने हुन्छ। नराम्रो काम कोही कुरा गर्न आयो भने त्यसमा हामी साथ पनि दिँदैनौँ। त्यसकारण दुर्गा प्रसाईजीले भन्नुभयो एने फलानाले यसरी बदमासी गरेछ, त्यो बदमासी गरेछ भन्ने मान्छेले जनतालाई सुनाउनु पर्दैन। मैले बदमासी गरेको छैन भनेर चाहिँ नि त्यो कम्बोडियामा पैसा राख्ने मान्छेको नाम मलाई पनि थाहा छैन। यो देशका वरिष्ठ मान्छे होला, सरकार प्रमुख होला, उसले चाहिँ पुरै जनतालाई जानकारी गराउनु पर्दैन। ल ठिक छ, दुर्गा प्रसाईले चाहिँ नि फलाना केपी ओलीले यति पैसा कम्बोडियामा राखे भयो, उसले खोइ जवाब दियो, मैले यस्तो पैसा कहीँ विदेशमा राखेको छैन, छ भने छानबिन गर्नुहोस् भन्नु पर्दैन। ऊ चुप लाएर बस्ने अनि त्यो यसरी पैसा चाहिँ कम्बोडियामा राखेछ भनेर भन्ने मान्छेहरूलाई अनि जेल कोपिदिने। अब यो कस्तो व्यवस्था हो भने यो व्यवस्थाभित्र जसले जे गरे पनि फटाले, इमान्दारको यहाँ काम छैन। फटाहरूले जे मन लाग्यो त्यही गरेका छन्। त्यस कारणले फटा हटाउनलाई पहिला व्यवस्था चेन्ज गर्नुपर्छ। व्यवस्था चेन्ज भएपछि यो एनजिओ आइएनजिओ विदेशी दलाल हुन्, चाहे जुनसुकै देशको एनजिओ र आइएनजिओ विदेशी दलाल, यो सरकारी यी दलाल, लघुवित्त दलाल, यी सबैलाई तालचा मारेर गाउँ गाउँबाट चाहिँ यो पैसा उठाउन आउनलाई धपाउनु पर्छ। गाउँ गाउँमा अफिसमा उठ्नुहोस् जनताहरू, तालचा मारिदिनुहोस्, अनि चला त अफिस, अनि पैसा उठाउने जो हिँड्छन् तिनलाई पनि धपाउनुहोस्। एनजिओ आइएनजिओ लघुवित्त र सरकारी यी चारवटा र गणतन्त्र यो देशका सबैभन्दा अपराधी ग्रुप यी हुन्।
लगभग 33 वर्षपछि यसरी मञ्चमा बर्दिवासमा बोलिरहेको छु, किनभने त्योभन्दा अगाडि म विद्यार्थी सङ्गठनमा यहीँ थिएँ, यसै गरी यो मञ्चमा यहीँ बसेर म यसै गरी भाषण गर्थेँ। तर अहिले म धेरै छोडेर, राजनीति छोडेर, यो राजनीति भनेको के रहेछ, यसले के गर्दो रहेछ हामीलाई भने बुझेर त्यो बेलाबाट राजनीति छोडेर म सेनामा जागिर खाएर 30 वर्ष 3 महिना सेवा गरेर म निस्केको मान्छे हो। त्यसै कारणले म धेरै यहाँहरूलाई भन्दिनँ, तपाईँहरू जब नेता आउँछ त्यसले धाप मार्छ, त्यसका पछाडि दौडिनुहुन्छ, तबसम्म तपाईँले तपाईँको सम्पत्ति पनि बेच्नु भएको छ, तपाईँको सम्पत्ति पनि बेच्नु भएको छ, तपाईँ सुकुम्बासी भएर भोलि नेपाल नरहला, नेपाली नरहने यो अवस्था भइसकेको छ। त्यस कारणले आजैबाट स्वतन्त्र हुनुहोस्। आजैबाट तपाईँहरू हामी यी कुनै पनि नेतालाई भोट हाल्दैनौँ, कुनै पनि नेतालाई मान्दैनौँ। एउटा स्वतन्त्र टिम भएर स्थानीय तह स्वतन्त्र भइदिएदेखि तब मात्रै हुन्छ। एउटा अहिले आज भर्खर हिजो भर्खरको वडा अध्यक्षको चाहिँ चुनावमा कति खर्च भयो तपाईँलाई थाहा छ? एउटा पार्टीले 2 करोड रुपियाँ खर्च गरेको छ एउटा वडा अध्यक्षको लागि। यो प्रत्येक पसलहरू यहाँ रमिते बनेर बसेका छन्, पसलका मेरा दाजुभाइ दिदीबहिनीहरू, तिनीहरूले 10-10 हजारका दरले पैसा उठाएर त्यहाँ गरेको छ। भनेपछि तपाईँहरूलाई यो पैसा अहिले सहकारीका 3 खालका पीडित छन्, ती मुद्दा तिनै खालका हामीसँग आएका छन्। तपाईँले एउटा दुर्गा प्रसाईको मुद्दा लिएर मा तपाईँहरूको परेको छ समस्या, अर्को जसले लगानी पैसा सहकारीमा गरेको छ त्यो पनि डुबेको छ नि। तपाईँहरू ऋण लिएर डुबिनु भएको छ भने उनीहरू ऋण सहकारीमा राखेका मान्छे पनि डुबिराखेका छन्, त्यसको समस्या पनि समाधान गर्नुपर्छ राज्यले, पर्छ कि पर्दैन? घर गाउँ गाउँमा सहकारी घर घरमा सहकारी भनेको कसले गर्यो हामीलाई थाहा छ? सरकारले होइन, सरकारले होइन, यो एमाले भने हो, एमाले ल्याएको सहकारी नीति होइन, हो कि होइन? तपाईँले भोट हिजो एमालेलाई नै हाल्नुभयो, मैले पनि हालेँ, तर यो ठिक भएन त, यो ठिक रहेनछ भनेर अब बुझौँ। कुनै पनि पार्टीका स्थानीय तह, मैले केन्द्रीय तहको भन्न, स्थानीय तहमा राजनीतिक पार्टीको बेगरका मान्छेलाई मात्रै हाल्छु भनेर तपाईँहरूले आवाज उठाउनुभयो भने तपाईँको स्थानीय तह राम्रो हुन्छ र विकास गर्न सकिन्छ। अब रह्यो तपाईँहरूको माग मुद्दाका कुराहरू। तपाईँहरूको हामीले के भन्यौँ भने हाम्रो दुर्गा प्रसाईजीले चाहिँ 20 लाखसम्म मिना गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि 20 लाखसम्म सरकारले मिना गर्न सक्दैन होला। यो सहकारीको कुरो, बैङ्कको कुरो के छ भनेदेखि केही कृषि विकास बैङ्कले कति मिना गर्नुपर्छ, के गर्नुपर्छ त्यो बसेर मिलाउनु पर्यो। 20 लाखसम्म मिना गर्न नसकेदेखि 5 लाखसम्म भए पनि गरिदिनु पर्यो। 5 लाखसम्मका त हाम्रा धेरै छैनन् नि, त्यतिलाई गरिदियो भने पनि केही राहत मिल्छ। र अर्को कुरो समय दिनु पर्यो, हामीलाई लिलाम भएका जग्गाहरू फिर्ता गरिदिनु पर्यो। साहुहरूले लिएका मिटर ब्याजका पैसाहरू उसले चाहिँ अहिलेसम्म पैसा उठाइसकेको छ भने साहुले भए त उनीहरूलाई साहु पनि त दिनु त पर्छ नि, उसको पनि पसिनाको कमाइ हो भने हामीले चलाएका छौँ भने साहु चाहिँ दिएर पनि हाम्रो जग्गा फिर्ता गरिदिनु पर्यो। ती कुराहरू मिलाउन सरकारले सक्दैन। यी धनीकै, यी साहुकै सरकार हुने, यी सहकारीकै सरकार हुने यिनीहरू। त्यस कारणले तपाईँ हाम्रो मुद्दा उठाउन सक्दैनन्। जबसम्म यो व्यवस्था रहिरहन्छ, यिनी नेता रहिरहन्छन्, यिनका पछि हामी लागिरहन्छौँ, तबसम्म तपाईँ हाम्रो कहिले पनि यो पैसा पनि उठ्दैन, पैसा पनि तपाईँहरूलाई जग्गा जमिन पनि फिर्ता हुँदैन, कसैले समस्या समाधान गर्नेवाला छैन। आज म गरिदिन्छु भन्छन्, तपाईँहरूका यही मुद्दाले गर्दा उनीहरू जित्छन्, तर कहिल्यै तपाईँको समस्या समाधान हुन्न। त्यस कारणले अहिले दुर्गा प्रसाईलाई पनि लगेर जेल हाल्नुपर्ने कारण, यदि ल उसलाई चाहिँ छानबिन गरिन्छ भने उसलाई भागेर जाने मान्छे त होइन, बाहिर राखेर पनि छानबिन गरेर यदि दोषी ठहरिन्छ भने त्यो कम्बोडियाको केसमा ओलीजीलाई चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ उसले भनेको लगाएको आरोपमा चाहिँ नि यदि ऊ निर्दोष, उसले चाहिँ त्यो कागज डुप्लिकेट पेस गरेको हो भने छानबिनका क्रममा उसलाई जेल हाल्न ठिक छ, उसलाई निकाल्नु पर्दैन, किनभने कसैलाई पनि दोष लाउनु पाइएन नि। होइन भने उसलाई दोषी लगाइसकेपछि केपी ओलीलाई पनि छानबिन हुनुपर्छ भन्ने चाहिँ मेरो माग हो है। तपाईँहरूले दुर्गालाई छोड होइन, केपी ओलीलाई पनि कारवाही गर्नुपर्छ। अब रवि लामिछानेलाई छोड भन्दै हिँड्ने दाजुभाइलाई मैले के भनेको छु भने रवि लामिछानेलाई छोड होइन, रविलाई जस्तै परेका सहकारीलाई ठग्नेहरूलाई अरूलाई चाहिँ किन छोडेर रविलाई मात्रै पक्रेको? यो आवाज उठाउनु पऱ्यो कि परेन?
त्यो रासोपाका साथीहरूलाई पनि रविलाई छोड होइन, अरूलाई पनि कारवाही गर्छ। त्यसै गरी दोषी हो भनेदेखि रविलाई पनि छोड, निर्दोष भएदेखि छोड भन्ने खालका आवाजहरू हामीले उठाउनु पर्यो। त्यस कारणले तपाईँ हामीले अरूले जे भन्छ जसको पछि लाग्ने भनेर त्यसको पछि दौडेर हुँदैन, यथार्थमा बुझेर अब 20 लाख 25 लाख 30 लाख रुपियाँ मेरो सम्पत्ति सहकारीमा जम्मा गरेको छु, त्यो मैले पैसा फिर्ता पाउनु पर्छ कि पर्दैन? त्यो पाउनुपर्छ। त्यो एउटा पीडित छ। अर्को सहकारी खोल्न लगायो, खोलायो, तपाईँहरूले पनि ऋण लिनुभयो, अरूले पनि पैसा राख्यो, तर त्यो सहकारीलाई यताबाट हामीले पेलेका छौँ, उताबाट ऋणले पैसा पनि पेलेका छौँ। सरकारले पनि त्यो केही गर्न सकिँदैन, माहौल मिलाइदिनु पर्छ पर्दैन? यही सहकारी र लघुवित्तका तिनवटा पीडित बनाएको छ सरकारले, त्यसैमा राजनीति गरिराखेको छ, व्यापारीमा त्यसै गरी राजनीति गर्छ हर कुरामा। अहिले म धेरै कुराहरू लामो भनेर यहाँहरूलाई घाममा यत्रो राखेर मैले चाहिँ भाषण गरिरहन जरुरी छैन। तपाईँहरूको म एउटा मात्र कुरा भन्छु, तपाईँहरू यदि स्वतन्त्र बन्नुहुन्छ भने यता हामी तपाईँहरूको हरेक कुरामा हरेक माग मुद्दामा हामी पूर्व सुरक्षाकर्मी आउन तयार छ। हामी हर गाउँ हर टोलमा पुग्न तयार छौँ, ज्यान दिन पनि तयार छौँ। राष्ट्रका लागि हामीले अहिले योभन्दा अगाडिसम्म जहिले गरिराख्यौँ, अहिले छोडेर जनताका लागि हामी तयार छौँ। त्यस हुनाले ढुक्क हुनुहोस्, हामी तयार छौँ। तर तपाईँहरू पनि नेताका पछि लागेर दौडिनु भन्ने बाचा गर्नुहोस्, कसम गर्नुहोस्, दौडिने कि नदौडिने? ल ठिक छ, म यहाँहरूलाई सम्पूर्णलाई फेरि नमन गर्दै म आजको दुई वक्तव्य मेरो यहीँ दुई शब्द यहाँ रोक्दैछु। यहाँहरूलाई फेरि पनि नमस्कार। पूर्ण साथ सहयोग हुनेछ। म व्यक्तिको लागि होइन, यो यहाँहरूको समस्याको लागि चाहिँ म साथ दिनेछु। हस्।